बढोस्, त्यो जनतालाई फ्री सेवा गर्ने हाम्रो धर्मको मेन स्तम्भ नै सेवा हो। हजुरहरूले हेर्नुभयो होला, हामी क्वान्टिटीमा कमै भए तापनि क्वान्टिटीमा बढी भएको मान्छेहरूभन्दा पनि सेवा बढी गर्छौँ। हजुर कोभिड लागेको बेलामा हेर्नुहोस्, भूकम्प आएको बेलामा हेर्नुहोस्। तर अहिले के भएछ, यो भूकम्प गएको बेलामा एकजना कृष्णदास गिरी भन्ने बलात्कारका आरोप लागेका बाबा हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले 2-4 महिनाको लागि नानक मठमा बस्ने शरण।
हजुरहरू के हो यहाँ, मतलब एउटा कुनै अथोरिटी छ?
हाम्रो संस्था छ गुरुद्वारा गुरु नानक सत्सङ्ग समिति, उहाँको प्रेसिडेन्ट हाम्रो सरदार प्रीतम सिंहजी हुनुहुन्छ।
हजुर,
ये ट्रांसपोर्ट मैंने शुरू करेगा
नेपालमा।
नेपाल।
सबिना, सबिना, ए सबिना, यता हजुर भन्नुहुन्छ सर।
म हजुरलाई अलिकति हजुर प्रीतम, सरदार प्रीतम सिंह,
प्रितम सिंह हजुरको नाम होइन? सरदार। हजुर
उहाँ चाहिँ नेपालमा ट्रान्सपोर्टको पाइनियर लेजेन्ड हो। हजुर, उहाँको उमेर चाहिँ 87 वर्ष,
हजुर,
89।
89।
89। उहाँ 89 वर्षको हाम्रो बुवालाई हामीले दुःख दिएको किन हाम्रो समुदायमाथि साह्रै पीडा थपेर आयो। हजुरलाई म जानकारी दिन चाहन्छु, हामी नेपालमा अल्पसङ्ख्यक भन्दा पनि अल्पसङ्ख्यक छौँ।
कति हुनुहुन्छ हजुर?
1664 जना अस्तिको मतगणना जनगणनाको हिसाबले 1664 छौँ। पहिला धेरै थियौँ, नेपाल छोडेर गयौँ विभिन्न कारणले। त्यो विषयमा हजुर कुनै बेला अरू गरौँ। अहिले हजुर कहाँ हामी चाहिँ आएर साह्रै मार्का र पीडा परेर आएका छौँ। आफ्नो यो देश बुद्धको जन्म्या देश, पशुपतिनाथको देश, त्यसपछि ठुलो महत्त्वपूर्ण धेरै कम मान्छेलाई थाहा, गुरु नानक आएर 6 महिना बसेको देश होइन काठमाडौँ।
हो, वीरगञ्ज कता वृन्दावन
ये बालाजी।
जगत जङ्ग मल्लको पालामा गुरु नानक देव नेपाल आउनुभयो। जगत जङ्ग मल्लजीको छोरा मानसिक रूपले अलिक कमजोर हुनुहुन्थ्यो, गुरु नानकको प्रतापले निको हुनुभयो। जगत जङ्ग मल्लले 1600 चान्चुन रोपनीको गुठी बनाएर गुरु नानक मठको गुठी स्थापित गरे। 5वटा हाम्रो ऐतिहासिक गुरुद्वारा छन्, शोभा भगवती, महेपी बालाज्यू, थापाथली, ज्ञानेश्वर ज्ञानधारा, पशुपति बगैँचा। अहिले पनि पशुपति बगैँचाबाट बिहान फुल नलगिकन शिवको पशुपतिको पूजा सुरु भयो। यतिवटा गुरुद्वारा भएर पनि हामीलाई त्यो गुरुद्वाराको सेवा सम्भालको जिम्मेवारी गुठीले दिएको छैन, विभिन्न कारण होला। हामी 60 वर्षदेखि यो प्रयास हुन्छ। अहिले 1600 रोपनी जग्गाबाट 32 रोपनी चान्चुन जग्गा, 32 रोपनी 3 आना 2 पैसा जग्गा महेपीमा छ। त्यो जग्गा पनि भुइँचालो आएपछि हामीले आश्रय दिएको मान्छेले, बस्नलाई आश्रय दिएको मान्छे कृष्णदास गिरी भन्ने बलात्कारको आरोप लागेको बाबाले क्याप्चर गरेर बसेको छ। उसले बनाएको, हामीले बनाएको सबै संरचना उहाँले कपी गर्नुभयो, क्याप्चर गर्नुभयो। हामीहरू माथि चाहिँ लङ्गर चलाउँथ्यौँ, पूजाआजा आफ्नो किसिमले गर्थ्यौँ, त्यो बन्द गराइदिनु भयो। हामीले बाटोमा उभिएर लङ्गर चलाउँथ्यौँ, त्यो उहाँले गाडीहरू पार्किङ राखेर बन्द गराइदिनु भयो। 2.5 रोपनी जग्गा गुठीको मान्छेहरूलाई चाहिँ मिलाएर त्यहाँ कन्स्ट्रक्सन गराएर बिल्डिङ बनाउनु भयो। लोकल मान्छेहरूले सहयोग गरेर, वडाका मान्छेहरू विद्यासुन्दरजी हुनुहुन्थ्यो, उहाँले सहयोग गरेर त्यो अनाधिकृतलाई भत्काउन लाग्यो, गुठीलाई रोक्न लाग्यो। अब फेरि त्यही ठाउँमा फेरि कन्स्ट्रक्सन चाहिँ गराएर उहाँले ठाउँ कब्जा गरिसक्नु। हामीहरूलाई न त्यहाँ पूजाको अधिकार छ, न हामीहरू चाहिँ गएर त्यहाँ। अब उहाँको नरेटिभ के छ, गुठीमा उहाँले चाहिँ आफ्नै एउटा संस्था चाहिँ यो नानक भनेको यो नानकै होइन, यो शिखहरूको होइन, हाम्रो गुरु ग्रन्थ साहब छ, हेर्नुहोस् पवित्र पुस्तक है, हस्तलिखित, त्यो पुस्तकको हाम्रो कुलगुरुको अपमान भइरहेछ, हामी सहेर बसिरहेछ।
हाथ
हामी कुन कुन निकाय, हामीले नारायण गाजीजीलाई पनि चाहिँ गएर रिक्वेस्ट गरेका थियौँ, उहाँले चाहिँ गर्ने बेलामा उहाँ फेरि मन्त्रालय उहाँको चेन्ज भयो। अब अहिले के छ, त्यहाँ जुन ठाउँ भत्काइएको थियो त्यो जग्गा चाहिँ बाहिरै निकालेर त्यहाँ बाउन्ड्री बनाएर गुठीको मान्छे सहयोग गरेर एकजना भुत्रो सचिव हुनुहुन्छ विश्वप्रकाश पण्डितजी, उहाँ चाहिँ यो बाबाजीको बिजनेस पार्टनर पनि हो अनि उहाँको भक्त पनि हो। उहाँले आफ्नो चाहिँ इन्फ्लुएन्स युज गरेर गुठीमा विभिन्न निकायमा बल मिसाइ चाहिँ गर्दै। मैले हजुरका यो निवेदन तल आचार्य सरलाई पनि दिएको छु हजुर, यसको कपी छ। लाल पूर्जा नै नानक मठ गुठीको नाममा छ, तर पनि हामीलाई सेवा सम्भार चाहिँ दिइएको छैन। हाम्रो निवेदन हजुरहरूसँग छ, यो चाहिँ हक भएको मान्छेलाई चाहिँ उसको कुलगुरुको चाहिँ।